प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ईश्वरी भण्डारीको इजलासले आइतबार प्रसाईलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई थप 4 दिनको समय दिएको हो। प्रसाइ 5 मङ्सिरमा पक्राउ परेका थिए। प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 को विपरीत कसुर गरेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐन सँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने कसुर लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। प्रसाईले गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जियाटा कम्पनीमा 32 अर्ब लगानी रहेको दावी सहितको सामग्री सार्वजनिक गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यसक्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीका प्रमुख एआईजी दीपक थापा बताउँछन्। अहिले प्रहरीले प्रसाईमाथि व्यवसायीलाई धम्क्याएर चन्दा मागेको आरोपमा पनि अनुसन्धान गरिरहेको छ। उनी बन्दी प्रत्याशीकरणको रिट लिएर सर्वोच्च अदालत पनि गएका थिए, तर प्रसाईको रिट सर्वोच्चले खारिज गरिदिएको थियो।